यो चाहिँ न्यु रोड गेटदेखि भित्र छिर्ने बाटो हो। अहिले कस्तो भइरहेको छ तपाईँहरूलाई अपडेट दिनु खोजेको। सम्भवतः म रिङ रोड वरिपरिको तपाईँहरूलाई यो बालेन आए पश्चात म कस्तो भएको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अपडेट दिनेछु, हेर्दै गर्नुहोला। यता न्यु रोड यहाँदेखि भित्रभित्र छिर्छ। अहिले यस्तो भएको अवस्था छ यो न्यु रोडको जुन गेट एरिया चाहिँ। यहाँदेखि यता माछापुच्छे ब्याङ्कहरू होइन, भित्र हरेक ब्याङ्कहरू पाउँछ यताभित्र। अनि सपिङ गर्ने ठाउँ त लेफ्ट साइड भने यता राइट साइड पनि छ। यहाँ चाहिँ बालेन शाहको नगरपालिकाका प्रहरीले चाहिँ एकदमै यहाँ मर्मत गरिराख्नु भएको छ। पहिला पहिला यो यस्तो भएको टाइममा चाहिँ ध्यानै दिनुहुन्न थियो सरकारले। आजकल चाहिँ यहाँ एउटा लडेको रहेछ, लड्ने बित्तिकै यसरी उहाँहरूले चाहिँ मर्मत गरिरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ सेवा एकदमै स्थिर छ अहिले यहाँनिर। यो चाहिँ न्यु रोडको नजिकै मेनली यसरी खाल्डो खाल्डीहरू पनि देखिराख्नु भएको छ तपाईँहरूले होइन। यो खाल्डोहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्ने अवस्था देखिन्छ, किनभने यो खाल्डोले एकदमै भोलिको दिनमा ठुलो क्षति गर्ने सम्भावनाहरू हुन्छ। हेर्न सक्नुहुनेछ यहाँनिर यो तारहरू चाहिँ एकदमै फोहोर छ, नभए चाहिँ अरू चाहिँ सबै राम्रै छ, खुल्ला देखिरहेको छ। यसो पार्किङहरू पनि छैन छेउछेउमा होइन। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर यतापट्टि एकदम खुल्लै छ। यहाँ सुनचाँदी पसलहरू रहेको रहेछ च्याप्प होइन, एकदम राम्रो छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर। यसरी चाहिँ भयो भने चाहिँ फ्युचरमा चाहिँ राम्रै देखिन्छ होला। हेर्नुहोस् ताङताङ तुङतुङ तारहरू पनि अहिले यहाँ चाहिँ निकाल्ने क्रमहरू चाहिँ बढिरहेको रहेछ। यहाँ योभन्दा अगाडि आउँदाखेरि चाहिँ यहाँ तारहरू एकदमै देखिरहेको थियो, अहिले चाहिँ तारहरू पनि यहाँ यो साइडमा चाहिँ निकालिरहनु भएको छ। यो चाहिँ एकदमै राम्रो सम्मानीय कार्य भन्नुपर्छ बालेन शाहको। हेर्न सक्नुहुनेछ यहाँनिर बसन्तपुरको चाहिँ एरिया, जुन एरियामा चाहिँ यस्तो सफा छ, फुलहरूले चाहिँ सजाइरहेको अवस्थाहरू देख्न सक्नुहुनेछ यहाँनिर। म उहाँ कुनै कुनै व्यक्तिहरू चाहिँ भेट्ने भने चाहिँ म उहाँहरूको रिएक्सन पनि लिनेछु यहाँनिर। यहाँ फुलहरू एकदमै सजाइरहेको ठाउँहरू छ यसरी टक्क होइन। योभन्दा अगाडि तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ फोहोरै फोहोर हुन्थ्यो भने अहिले एकदमै क्लियर छ। यतिको चाहिँ मलाई के फिल आयो भने यो झन्डै युरोपको फिल आयो। यतापट्टि पनि तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर होइन। यसले चाहिँ बसन्तपुर एरिया भनिन्छ। यहाँनिर एकदम पुरानो पुरानो घरहरू थियो पहिला, अहिले चाहिँ एकदमै राम्रो मनमोहक दृश्यहरू चाहिँ रहेको छ यो ठाउँमा। हेर्नु होला यहाँनिर के अन्तर पाउनुभयो तपाईँहरूले पहिलाको र अहिलेको होइन। दृश्यहरू तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ यो स्क्रिनमा। हेर्नुहोस् यहाँनिर यसरी चाहिँ बारहरू पनि लगाइरहेको अवस्था छ। यतापट्टि चाहिँ यो पहिला चाहिँ यहाँनिर चाहिँ गाडीहरू एकदमै उहाँहरूले राख्नुहुन्थ्यो, जुन जता पाए त्यतै होइन। अहिले उहाँहरूले म्यानेजमेन्ट गरिसक्नु भएको रहेछ यो ठाउँहरू एकदमै सफा छ। अबको 5-10 वर्ष पछाडि सायद यो ठाउँहरू एकदमै राम्रो हुने हुन्छ होला जस्तो लागिरहेछ मलाई। म चाहिँ यहाँ काठमाडौँ 15 सानो भर्याङतिर छु। यहाँ देख्नु भएको छ तपाईँहरूले रोड पनि एकदमै सानो भइसकेको छ यहाँ, हाइवे रिङ रोड। अनि यतापट्टि चाहिँ एकदमै यहाँ यस्तो फोहोरहरू देखेँ, किनभने यो बालेन सिटी हो। यो बालेनको मलाई लाग्छ बालेन सिटी यो रिङ रोडभित्र पर्नुपर्छ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ एकदमै अव्यवस्थित, यहाँनिर यहाँ चाहिँ अन्त ठाउँतिर चाहिँ एकदमै राम्रो देखिन्छ भने यहाँ चाहिँ यो बस पार्क एरिया चाहिँ अलिकति सानो भ्याङ एरिया चाहिँ त्यति ध्यान नगरेको जस्तो देखिन्छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर एकदमै गडङ गुडुङ फोहोरहरू होइन, यत्तिकै छ। नमस्ते, तपाईँको शुभ नाम?
लक्ष्मी हरि श्रेष्ठ।
ओके, यहाँ तपाईँको ड्राइभर हुनुहुँदो रहेछ। कहाँदेखि कहाँसम्म कुदाउनुहुन्छ तपाईँ?
म भक्तपुर पुरानो भक्तपुर।
हजुर, भक्तपुरदेखि यहाँ।
हजुर, यहाँ त पर्छ होला।
यो बालेन सिटी पर्दैन हो? पर्छ। यहाँ कहिलेदेखि यस्तै अव्यवस्थित छ देखिन्छ नि त, यो एकदमै फोहोरै फोहोर। यहाँनिर चाहिँ अब चिल्लो हुनुपर्ने हो, अन्त ठाउँमा त चिल्लो देखिन्छ उता के अरे ललितपुरतिर त होइन र?
होइन, यतिका हामीलाई त कहिले कहिले मात्रै यता आउने हो, कहिले पनि थाहा छैन भक्तपुरमै। हामी त म त भक्तपुरकै बासिन्दा हो होइन।
हो, भक्तपुर चाहिँ कस्तो छ?
राम्रै छ भक्तपुर त अहिले त।
राम्रै छ। यहाँ र त्यहाँ कतिको फरक पाउनु भएको छ तपाईँले?
यहाँ त अब खै यो रिङ रोड त एकदमै गाह्रै छ यस्तो। अब
हाम्रो बालेन शाह आए पश्चात तपाईँलाई कस्तो फिल भइरहेछ? अलिक राम्रो भइरहेछ कि यहाँनिर
यहाँ त यो त्यो पहिलेदेखि नै यस्तै हो, बालेन शाह आए पनि यस्तै भइरहेछ।
नआए पनि होइन? उतातिर चाहिँ कस्तो छ?
भक्तपुरतिर त एकदम राम्रो भइरहेछ अहिले त।
राम्रो भइरहेछ है। ओके, ल thank you very much तपाईँलाई। व्यक्तिहरूलाई चाहिँ मैले सोद्धाखेरि यो चाहिँ पहिलेदेखि नै यस्तै ठाउँ बालेन शाह आउनुभन्दा अगाडिदेखि नै यस्तै छ भन्ने कुराहरू चाहिँ गर्नुभएको छ उहाँहरूले। मलाई लाग्छ पक्कै पनि हाम्रो यहाँनिर चाहिँ अब कन्स्ट्रक्सन सुरु नगरेको हुनसक्छ। बालेन शाहले चाहिँ यहाँको अब कुनै कुनै ठाउँमा गरिराख्नु भएको छ होला पक्कै पनि। खासै यहाँनिर चाहिँ त्यति राम्रो देखिन्न। यताबाट यो मेनली बस पार्क एरिया र यता स्वयम्भू र सानो भर्याङ एरियासम्मतिर चाहिँ उतातिर चाहिँ मैले राम्रै राम्रै देखिरहेको छु होइन।
पक्कै पनि एरिया त यो जुन बिल्डिङ छ, जुन बिल्डिङदेखि यता नै होला सायद होइन, ठुलै छ एरिया, तर यो बाटो चाहिँ अलिक सानै देखियो। यो रिङ रोडको जुन अहिले यता काठमाडौँ 15 जुन एरिया होइन, अन्त ठाउँमा चाहिँ ठिकै छ। यो बानेश्वरतिर पनि एकदम राम्रो छ, जुन ठाउँको म तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ अलिकति यो व्यवस्थित देखिएन एकदमै, चिलिक्क टल्किनु पर्ने हो खासमा होइन। बालेन सिटी त उतातिर त राम्रै छ होइन, त्यस्तो नराम्रो छैन। यतातिर चाहिँ एकदमै अव्यवस्थित जस्तो देखेँ मैले, सायद उहाँको आँखामा परेको पनि हुनसक्छ। यो चाहिँ सानो भर्याङ ठुलो भर्याङको छेउमा रिङ रोड यता छ। यहाँ छेउछेउमा एकदमै सानो बाटो पनि सानो भएको कारणले उहाँले चाहिँ लाग्छ यहाँ सरकारले के ध्यान पनि गर्नुपर्छ जस्तो लाग्छ, किनभने यहाँ सानो बाटो भएकोले एक्सिडेन्टहरू पनि हुने धेरै सम्भावना छ। नेपाल त एकदमै सुन्दर ठाउँ हो नि त। यतातिर यो नागार्जुन भन्ने राजा बस्ने ठाउँ छ, यता माथि जुन पहाडहरू देखिराख्नु भएको छ, जुन पहाडलाई चाहिँ नागार्जुन भन्छ, जहाँ चाहिँ राजा अहिले बसिराख्नु भएको छ। तपाईँको जुन ठाउँमा एकदम सुन्दर छ त्यो ठाउँ चाहिँ। तर यता चाहिँ अलिकति अव्यवस्थित भएको कारण चाहिँ अलिकति ध्यान केन्द्रित गरौँ कि भन्ने लक्ष्य हो यहाँनिर। यति अव्यवस्थित छ यस्तो टाइममा पनि यो बालेन बालेन भनिरहँदाखेरि होइन, यहाँ चाहिँ अलिकति अव्यवस्थित भएको कारणले चाहिँ मैले यहाँ पनि ध्यान केन्द्रित गरियोस् भनेर चाहिँ खासमा मैले यो भिडियो चाहिँ गरेको हो खासमा। नमस्ते, तपाईँको शुभ नाम,
नमस्ते, प्रकाश बहादुर भण्डारी, डडेलधुरा।
कुन ठाउँबाट हुनुहुन्छ तपाईँ? ओके, कति साल भयो यहाँ बस्नुभएको तपाईँ?
म लगभग 5 साल जति भयो।
5 साल। 5 सालको क्रममा चाहिँ तपाईँको यो बालेन शाह आउनुभन्दा अगाडि र पछाडि कस्तो महसुस गर्नुभएको छ यो ठाउँहरूमा?
उहाँ आउनुभन्दा अगाडिको अवस्था र उहाँ आइसकेको अवस्था भनेको एकदमै सुधारीय, एकदम चाहिने सराहनीय काम उहाँले गरेको चाहिने जो हाम्रो काठमाडौँवासीमा छ, एकदमै सराहनीय छ उहाँको। उहाँको चाहिने काममा कुनै किसिमको चाहिने खोट देखेको छैन।
हजुर
र यहाँका विभिन्न राजनीतिक दलहरूले चाहिने विभिन्न किसिमको चाहिने दबाब दिएर होइन, भ्रष्टाचारको कारणले गर्दाखेरिमा चाहिने अहिले पनि विकास हुनु देखेको छैन।
हजुर।
हेर्नु यो अहिलेसम्म विकास भएको देखिएको छैन होइन।
ओके, मैले अन्त ठाउँमा चाहिँ एकदमै राम्रो देखेँ होइन, यतापट्टि चाहिँ किन यस्तो भइरहेछ अलिकति भनिदिनुहोस् न, यो खासमा के भएको हो?
र यसमा के हो भन्दाखेरिमा खासै यतापट्टिको तपाईँको यहाँको जनप्रतिनिधिको चासो नभएको कारणले गर्दा त्यस्तो लागिरहेको र यो ठाउँको चाहिँ किनखेरिमा यो ठाउँमा अहिले बिजनेस गर्ने खालको र यहाँ बिजनेस गर्ने चाहिँ इन्डियनहरू र मधेसी मान्छेले चाहिँ एक किसिमको दबाब देखिएको जस्तो लाग्छ मलाई।
जनप्रतिनिधिको, जनताको? ओके, यो ठाउँमा
किनकि
यस्तो खालको छ नि यो बाटो चाहिँ, यो कुन कहाँदेखि कहाँसम्म चाहिँ यस्तै छ?
यो तपाईँको चाहिँ नि बस पार्कदेखि तपाईँको चाहिँ नि स्वयम्भूसम्म यस्तै देखिरहेको छु मैले।
बस पार्कदेखि त्यहाँदेखि उता चाहिँ राम्रै छ।
हजुर हजुर, त्यहाँदेखि त राम्रो छ र विभिन्न किसिमका काम चरणहरू पनि भइरहेको देखिरहेको छु।
ओके हजुर। अनि बालेन शाहकै सिटी परेन नि यता, यो 15 पऱ्यो है यो, उहाँ घरि यता आउनुहुन्न?
हजुर, आउनुहुन्छ र एक किसिमको त्यो पनि गर्नुहुन्छ।
हजुर हजुर,
र अब र यो खासै हेर्दाखेरिमा यहाँको त्योभन्दा पनि पोलिटिकल प्रेसर जस्तो लागिरहेको छ कि मलाई, राजनीतिक कुराहरूले गर्दाखेरिमा काम चाहिँ अगाडि बढेको हो कि होइन होइन, र बजेटको चाहिँ विनियोजनदेखि लिएर बजेटमा पछौटोपन हो कि जस्तो लाग्यो, त्यस्तो किसिमको पनि अवस्था देखिरहेको छ।
यहाँभित्र चाहिँ। ओके ओके ओके, तपाईँको विचारमा के सुन्नु भएको छ, के सुन्नु भएको छ यहाँ?
हजुर, म अब हामीले यो चाहिने छिटो किसिमको विकास होस् अहिले यहाँ होइन, तुरुन्तै हामीलाई पनि अब मार्का नपरोस् होइन, सबैका जनतालाई पनि सजिलोसँग बाटो जानु परोस्।
हजुर हजुर,
अब हेर्नु धुलो धुवाहरू देख्नुहोस्, फोहोर कुनै व्यवस्थित भएको छैन। र यो तपाईँको चाहिँ ग्यारेज लाइन र यहाँको चाहिँ ले गर्दाखेरिमा अब यो कतिपय मान्छेले भन्छन् कि यो तपाईँको काठमाडौँ सिटी जस्तो हो कि होइन भन्ने जस्तो लागिरहेको छ यहाँ।
ओके, यस यस, एकदम एकदम सही। अनि यतापट्टि चाहिँ तपाईँको यस्तो छ होइन, अन्त ठाउँ पनि घुम्नु भएको छ होला नि तपाईँ, घुम्नु भएको छ अन्त ठाउँ?
म तपाईँको चाहिँ पूर्वतिर धरान, धनकुटा, काठमाडौँ भ्यालीतिर तपाईँको चाहिँ नि अब उतातिर तपाईँको भक्तपुरतिर गएँ, ललितपुरतिर गएँ होइन, अब तपाईँको यो बानेश्वरतिर होइन, त्यहाँ एकदमै कति निट एन्ड क्लिनहरू।
होइन, पूर्व होइन, यता यो काठमाडौँ भ्यालीभित्र जुन कता कता घुम्नु भएको छ, जस्तै भक्तपुर भयो होइन, जस्तो अब मेनली चाहिँ कहाँतिर चाहिँ एकदमै एकदमै उहाँले राम्रो गर्नुभएको छ?
बालेन शाहले इनसाइड सिटी के भित्रको जो टप रिङ रोडभित्रको भित्रमा चाहिँ नि तपाईँको चाहिँ भित्री सहरहरूमा जस्तै अब बानेश्वरतिर हेरौँ, रिङ रोडतिरहरू भयो होइन, बौद्धतिर हेरौँ होइन, उहाँ चाहिँ नि त्यो सिटीहरूमा चाहिँ विशेष फोकस गरेको देखिन्छ जस्तो लाग्छ होइन।
रिङ रोडभित्र? हजुर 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 हजुर, ओके
जे जे भए पनि उहाँको चाहिँ कदमहरू चाहिँ अगाडि नै छ होइन, उहाँको चाहिँ जुझारुपनका साथले।
ओके ओके। जुन तपाईँ बोल्दै गर्दा पनि यो एरियामा जस्तो डेभलप भएको छैन नि त, यसमा चाहिँ तपाईँको विचारमा के गर्दा चाहिँ यो डेभलप हुन्छ जस्तो लाग्छ?
अब यहाँ सबैभन्दा के हो भन्दाखेरिमा जनप्रति जनताहरूको साथ सहयोग र हाम्रो चाहिँ राजनीतिक दलहरूको साथ सहयोग, विभिन्न पार्टीहरूले चाहिँ एक साथ लागेर र मान्छेहरू चाहिँ एकजुट भएर चाहिँ नि अगाडि बढ्यौँ भनेखेरमा तपाईँको चाहिँ यो 2 महिनामा विकास हुन्छ, त्यस्तो हुनु पर्यो होइन।
हजुर हजुर, हो, त्यस्तो चाहिँ हुनु पर्यो। ओके,
अब नत्र हेर्नुखेरमा यो एरिया भनेको तपाईँको हेर्नु, अब माथि तपाईँको यो सानो भर्याङ ठुलो भर्याङ हेर्नु फोहोर फोहोर गन्ध गन्ध आएर आउँछ, ट्रान्सपोर्ट एरियाहरू हुन्छ होइन।
एकदमै एकदम एकदमै एकदमै
भनेको मान्छेको चाहिँ अब त्यो एरिया भनेको लगभग चाहिँ एकदमै रफ किसिमको एरिया जस्तो लाग्छ क्या, त्यसो गन्ध आएर आउँछ, ग्यारेजहरूको चाहिँ फोहोरहरू त्यतिखेर फोहोरको व्यवस्थापन भइरहेछ होइन।
एकदमै हजुर।
यतै गर्दाखेरि चाहिँ
भनेपछि यो ठाउँमा बालेन शाह आएर पनि केही फरक भयो, फरक आएन यसमा चाहिँ देखिया चाहिँ।
यो ठाउँमा चाहिँ देखिएको छ है, यो ठाउँमा चाहिँ उहाँले चाहिँ कडा र एकदम चाहिँ जुझारको साथ चाहिँ गएर, किनभने यो तपाईँको चाहिँ यही ठाउँ भएर तपाईँको चाहिँ आउट अफ भ्याली अरू जिल्लाहरूमा जाने ठाउँ हो, यहाँबाट हजारौँ गाडीहरू गुडिरहेको हुन्छन् है।
ओके, हजुर हजुर,
यसले गर्दाखेरिमा के छ भन्दाखेरिमा अब भनौँ ट्राफिक जामदेखि लिएर सबै कुराहरू चाहिँ अनि प्लस फोहोरहरू अनि कति बेला पार्किङ गर्दा पनि समस्या ठाउँ नभएको होइन। यसले गर्दाखेरिमा जनता माझमा चाहिँ कस्टमर आएको देखिरहेको छ।
ओके। एरिया त सर यो जुन गाह्रो देख्नु भएको छ नि वाल, त्यहाँदेखि उतै होइन त एरिया चाहिँ?
हजुर,
त्यस्तो कुनै क्याप्चर त भएको छैन नि यताभित्र, बासिन्दाहरूले क्याप्चर त गर्नु भएको छैन नि यो ठाउँहरूमा, छैन है?
त्यस्तो त छैन सर, त्यस्तो केही पनि छैन होइन।
ओके ओके।
अब
अन्त्यमा तपाईँलाई बालेन शाहले के भन्न चाहनुहुन्छ यो ठाउँ हेरेर?
म बालेनजीलाई एकदमै चाहिँ नि उहाँप्रति एकदमै हार्दिक आभारी छु। उहाँले जो आफ्नो कार्यकालमा गर्नुभएका कामहरूमा एकदमै खुसी छौँ र साथ सपोर्ट छ हामीलाई, र अझै पनि उहाँले चाहिँ नि निरन्तर रूपमा चाहिँ नि आफ्नो कामलाई अगाडि बढाउनुहोस् होइन, विकास गरोस् यो ठाउँ एरियामा।
हजुर हजुर
र अब त्यो पोलिटिकल प्रेसरहरूलाई पनि एकदमै चाहिँ त्यो निगालेर होइन, त्यो गरेर स्पेसली उनको चाहिँ डेभलपमेन्ट एरियामा चाहिँ फोकस गरिदिनु पर्ने भन्ने यही सुझाव दिन चाहन्छु।
हजुर, okay, thank you very much sir, thank you. एकदमै झारै झार देख्नु भएको छ तपाईँले यहाँ, एकदमै हेर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै काठमाडौँ भ्याली नभएर चाहिँ बाहिर भ्याली बाहिरको जस्तो देखिन्छ, जस्तो कि अब अलिक विकट ठाउँको जस्तो होइन। यहाँनिर एकदमै झारै झार झार छ। यो अलिकति डेभलप त गर्नै खोजेको खासमा, तर यहाँ चाहिँ काम चाहिँ रोकेको जस्तो देखिन्छ, किन हो यो होइन। म अहिले काठमाडौँ 16 वनस्थली भन्ने चोकमा छु, जहाँ चाहिँ एकदमै यो काठमाडौँमा चाहिँ एरियामा चाहिँ सबभन्दा मुख्य कारण के अरे समस्या चाहिँ यो तारहरू चाहिँ एकदमै गजाङ र गुजुङ अवस्थामा छ, जो पनि सरकारले चाहिँ व्यवस्थित गरिदिए चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ। अहिले बालेन शाह आउनु भएको छ, उहाँ आउनु हुँदाखेरि चाहिँ अब अलिकति जनताले के आशा गर्नुहुन्छ भने चाहिँ यो तारहरूको यो केबलहरूको म्यानेज गरिदिनुहुन्छ कि भन्ने पक्कै पनि आशा गर्नुहुन्छ। त्यो तपाईँ देखिराख्नु भएको छ यो हाम्रो एरियालाई, तपाईँले चाहिँ यो कस्तो लाग्छ यहाँ चाहिँ अलिकति यो यस कमेन्ट पनि गरिदिनु होला यसको बारेमा, र सेयर पनि गरिदिनु होला है। Thank you very much.